म क्यानडामा एक धनी महिलाको घरमा ड्राइभरको काम गर्थेँ। ती महिलाकी छोरी कतै जानु परेमा मसँगै जान्थिन्। मैले आजसम्म ती महिलाकी छोरीको अनुहार देखेको थिएन, किनभने उनी सधैँ आफ्नो अनुहार एउटा दोपत्ताले छोपेर राख्थिन् र आँखामा कालो चस्मा लगाउँथिन्। एक दिन म उनकी छोरीलाई बजार लिएर गएँ। फर्कने बेलामा उनी मसँगै अगाडिको सिटमा बसिन्। मलाई केही घबराहट हुन थाल्यो, किनभने आज पहिलो पटक यस्तो भएको थियो, नत्र यसअघि उनी सधैँ पछाडिको सिटमा बस्ने गर्थिन्। मलाई अचम्मको झट्का त तब लाग्यो जब ती केटीले गुडिरहेको गाडीमा मेरो हातमाथि आफ्नो हात राखिन्। डरका कारण मेरो पुरा शरीर काँप्न थाल्यो, किनभने पहिलो पटक मसँग यस्तो केही भएको थियो। उनको हरकतले मलाई पसिना आउन थाल्यो। आज ती केटी मलाई अर्कै नजरले हेरिरहेकी थिइन्। उनको हेराइले मलाई आफै लज्जा महसुस भइरहेको थियो। मैले गाडीको गति बढाएँ र चाँडै घर पुगेँ। म आफ्नो कोठामा बसेर ती केटीको आजको हरकतको बारेमा सोचिरहेको थिएँ। तब ती महिलाले मलाई आफ्नो कोठामा बोलाइन्। उनले जे कुरा भनिन् त्यो सुनेर मेरो सातो गयो। उनले मलाई भन्न थालिन्, तिमी मेरी छोरीसँग विवाह गर, यसको बदलामा म तिमीलाई धेरै सम्पत्ति दिनेछु र यदि तिमीले मेरो कुरा मानेनौ भने म तिमीमाथि झुटो आरोप लगाएर प्रहरीको जिम्मा लगाइदिनेछु। म उनकी छोरीसँग विवाह गर्न चाहन्नथेँ, किनभने म नेपालमा अर्कै केटीलाई मन पराउँथेँ, तर आफ्नो गरिबी र ती महिलाको धम्कीबाट डराएर मैले उनकी छोरीसँग विवाह गर्न मन्जुरी दिएँ। उनले मलाई यो पनि भनिन्, यदि तिमी चाहन्छौ भने 2-3 महिनापछि मेरी छोरीलाई डिभोर्स दिन सक्छौ। बस यही सोचेर मैले विवाह गरेँ, तर विवाहको रात ती केटीले मेरो अवस्था नै खराब गरिदिइन्। मेरो त आत्मा नै काप्यो जब। साथीहरू नमस्कार। म क्यानाडा आएको एक महिना हुन लागेको थियो, तर अहिलेसम्म मलाई यहाँ कुनै राम्रो जागिर मिलिरहेको थिएन। मेरो यहाँ आउने कथा पनि निकै अनौठो थियो। यदि मैले कसैलाई सुनाएँ भने उनीहरूले मेरो कुरा पत्याउँदैनथे। मैले त सपनामा पनि सोच्न सकेको थिइनँ कि मलाई यहाँ आउने मौका मिल्नेछ। म आफ्नो घरको गरिबीका कारण निकै चिन्तित थिएँ, किनभने मेरो घरमा मेरा जवान बहिनीहरू अविवाहित थिए र उनीहरूको विवाहको उमेर घर्कदै गइरहेको थियो। उनीहरूको विवाह मात्र यस कारण हुन सकिरहेको थिएन किनभने हामीसँग दाइजोको व्यवस्था थिएन। एक दिन म सडकमा चिन्तित भएर बसिरहेको थिएँ। एउटा मानिस ठूलो गाडीमा म नजिक आयो र भन्न थाल्यो, तिमी मलाई चिन्तित लागिरहेका छौ, यदि तिमी चाहन्छौ भने म तिम्रो मद्दत गर्न सक्छु। मैले भने, तिमी यहाँबाट जाऊ, म यस समय निकै चिन्तित छु, मेरो दिमाग खराब नगर। ऊ भन्न थाल्यो, म त तिमीलाई जागिर दिन आएको थिएँ, यदि तिमी मेरो कुरा सुन्न चाहँदैनौ भने ठिकै छ, तिम्रो मर्जी, म यहाँबाट जान्छु। मैले केही सोचेर उसलाई भने, ठिक छ, रोक, मलाई पुरै कुरा भन। तर म भित्रभित्रै डराइरहेको पनि थिएँ कि कतै यो मानिस कुनै ठग त होइन। तर त्यो मानिस भन्न थाल्यो, चिन्ता नगर, यदि आफ्नो अवस्था बदल्न चाहन्छौ भने मसँगै हिँड, म तिमीलाई विदेश पठाइदिनेछु, तिमी त्यहाँ मेहनत गरेर आफ्नो अवस्था बदल्न सक्छौ। विदेश जाने कुरा सुनेर म तुरुन्तै उभिएँ। मैले सोचेँ कि एकपटक यो मानिसको पुरै कुरा सुन्छु, के थाहा भगवानले मेरो मद्दतका लागि नै उसलाई पठाउनु भएको हो कि। तर त्यो मानिस मेरो मद्दत किन गर्न चाहन्थ्यो? त्यसैले मैले उसलाई सोधिहालेँ, न त म तिमीलाई चिन्छु न तिमी मलाई चिन्छौ, फेरि तिमी किन मेरो मद्दत गर्न चाहन्छौ? ऊ भन्न थाल्यो, म यसरी नै दिनहुँ कुनै गरिबको मद्दत गरिदिने गर्छु, भगवानले मलाई धेरै थोक दिनुभएको छ। तर मलाई उसको कुरामा विश्वास लागिरहेको थिएन। मलाई उसमा केही शङ्का भइरहेको थियो, तर मसँग अरू कुनै विकल्प पनि थिएन। केही दिन पहिले नै आफ्नो मूर्खताका कारण मैले एउटा जागिर गुमाएको थिएँ। मैले भगवानको नाम लिएँ र त्यो मानिससँग गएँ। ऊ मलाई आफूसँगै एउटा ठूलो बङ्गला लिएर आयो। मलाई एउटा ठूलो कोठामा बसाएर ऊ बाहिर गयो। केही समयपछि जब ऊ फर्क्यो, उसको हातमा केही पैसा थियो। त्यो पैसा दिएर मलाई भन्न थाल्यो, यो लेऊ, तिमी यसबाट आफ्नो पासपोर्ट बनाऊ, केही दिनपछि तिमीलाई टिकट पनि मिल्नेछ। मलाई त विश्वासै लागिरहेको थिएन कि भाग्य म प्रति यसरी दयालु पनि हुन सक्छ। म त्यसबेला पैसा लिएर त्यहाँबाट आएँ। अर्को केही दिनमा मैले पासपोर्ट बनाएँ। पासपोर्ट बनाएपछि म त्यो मानिसको घरमा गएँ। उसले मेरो हातमा टिकट थमाइदियो र साथमा एउटा मोबाइल नम्बर पनि दियो र भन्न थाल्यो, भोलि तिम्रो फ्लाइट छ, त्यहाँ गएर यो नम्बरमा सम्पर्क गर्नु, तिमीलाई जागिर मिल्नेछ। म आफ्नो परिवारलाई बताएर क्यानाडा आएँ। तर एयरपोर्टबाट निस्किएपछि जब मैले त्यो नम्बर आफ्नो गोजीमा हेरेँ, त्यो भेटिएन। मलाई महसुस भयो कि मैले त्यो नम्बर हराएँ। मेरो त खुट्टा मुनिको जमिनै भासे जस्तो भयो। अब म के गरौँला? म त यहाँ कसैलाई चिन्दिनँ। थाहा छैन त्यो मानिस को थियो जसले म माथि गुण लगाएर मलाई यहाँ पठाइदिएको थियो। मसँग त्यो मानिसको पनि कुनै नम्बर थिएन। तर अब म यहाँ आएर फसेँ। म निकै चिन्तित भएँ। सुरुमा त मैले यहाँ मेहनत मजदुरी सुरु गरेँ ताकि आफ्नो पेटको भोक मेटाउन सकूँ।
मलाई यहाँ आएको तेस्रो महिना हुन लागेको थियो, तर मैले अहिलेसम्म आफ्नो घरमा एक रुपैयाँ पनि पठाएको थिइनँ। मेरो लागि त यहाँ आफ्नो पेट पाल्न नै मुस्किल भइरहेको थियो। जसरी तसरी म दुई छाकको रोटी कमाउँदै थिएँ। सायद भगवानलाई म माथि दया आयो। मेरो भाग्य राम्रो थियो कि एक धनी मानिसले मलाई आफ्नो घरमा लिएर गए र मालिकको जागिर दिए। अब मलाई त्यहाँबाट तलब पनि राम्रो मिल्न थाल्यो। त्यहाँ मालिकको एक नातेदार महिला थिइन्। उनी अक्सर उनीहरूको घरमा आउने जाने गरिरहन्थिन् र उनी जब आउँथिन् मलाई घुरेर हेर्थिन्। मैले यो कुरा ख्याल गर्थेँ। एक दिन मेरो मालिकले मलाई ती नातेदार महिलाको घरमा पठाइदिनु भयो र भन्नुभयो, आजदेखि तिमी त्यहीँ काम गर्नेछौ र उनको घरमा ड्राइभिङ गर्नेछौ। ती महिला मप्रति निकै दयालु थिइन्। मेरो तलब पनि निकै राम्रो थियो। ती महिलाले मलाई बस्नका लागि कोठा पनि धेरै राम्रो दिएकी थिइन्, तर यहाँका बाँकी नौकरहरू सर्भेन्ट क्वार्टरमा बस्दथे। मलाई मात्र छुट्टै कोठा दिइएको थियो। उनी जहाँ गए पनि मलाई आफूसँगै लिएर जान्थिन्, तर मैले आजसम्म उनकी छोरीको अनुहार देखेको थिइनँ। उनी आफैलाई एउटा चादरले ढाकेर राख्थिन् र उनको अनुहार पनि एउटा दुपत्ताले ढाकिएको थियो। अझै केही दिन मात्र बितेको थियो कि मलाई ती महिलाकी छोरीका हरकतहरू अनौठो लाग्न थाल्यो। जब पनि उनी मसँग कतै जान्थिन्, गाडीमा मसँग अगाडि बस्ने र बहाना बहानामा मेरो नजिक आउने कोसिस गर्थिन्। मेरो हात समाउँथिन्, तर म डरका कारण चुपचाप बस्ने गर्थेँ, उनलाई केही भन्दिनथेँ। एक दिन ती महिलाले मलाई घरभित्र बोलाइन् र मलाई भन्न थालिन्, तिमीलाई आफ्ना बहिनीहरूको विवाहका लागि कति पैसा चाहिन्छ? मैले उनलाई भने, मलाई त लाखौँ रुपैयाँ चाहिन्छ। मलाई उनीहरूको दाइजोको सामान ल्याउनु छ, किनभने मेरा 3 जवान बहिनीहरू छन् र मलाई तिनैजनाको विवाह गर्नु छ। र आजभोलिको माहौल त तपाईँलाई थाहा नै छ, केटा पक्षको माग नै पुरा हुँदैन। उनी भन्न थालिन्, तिमी जति पैसा मसँग माग्छौ म तिमीलाई दिनेछु, जसबाट तिमी आफ्ना बहिनीहरूको विवाह धेरै धुमधामसँग गर्न सक्नेछौ। तर मेरो एउटा शर्त छ र त्यो यो हो कि तिमीले मेरी छोरीसँग विवाह गर्नुपर्नेछ। उनको यो शर्त सुनेर मेरो खुट्टा मुनिको जमिन नै भासियो, किनभने मैले कहिल्यै पनि यस्तो सोचेको थिइनँ। बरु मलाई त उनकी छोरी ठिक लाग्दैनथिन् र म त्यसै आफ्नै देशमा विवाह गर्न चाहन्थेँ,
किनभने मलाई त्यहाँ एक केटी मन पर्थ्यो। फेरि जब मैले ती महिलासँग विवाहका लागि अस्वीकार गरेँ, तब ती महिलाले मलाई धम्की दिइन्। उनी भन्न थालिन्, यदि तिमीले मेरो कुरा मानेनौ भने म तिमीमाथि झुटो आरोप लगाएर तिमीलाई जेल पठाइदिनेछु। अब मसँग अरू कुनै विकल्प थिएन, त्यसैले बाध्य भएर म विवाहका लागि तयार भएँ। ती महिलाले मेरो अगाडि नोटका बिटाहरू राखिदिइन् र भन्न थालिन्, खास कुरा यो हो कि मेरी छोरीलाई तिमी मन परेका छौ। उनी तिमीलाई धेरै सम्पत्ति र इज्जत दिनेछिन्। तिमी जे माग्छौ उनले तिमीलाई दिनेछिन्। तिमी आफ्नो पुरा जिन्दगी ऐसमा बिताउनेछौ। तिमीलाई कहिल्यै कुनै कुराको कमी हुने छैन। तर शर्त यो छ कि तिमीले विवाह अघि उनको अनुहार देख्न पाउने छैनौ। विवाहपछि मात्र तिमीले उनको अनुहार देख्नेछौ। यो शर्त सुनेर मलाई अलि अनौठो लाग्यो, तर यति धेरै पैसा देखेर मैले पनि सोचेँ कि अब म पक्कै पनि उनकी छोरीसँग नै विवाह गर्नेछु, किनभने यसको बदलामा उनले मेरो जिन्दगी बदलिदिनेछिन् र मेरा बहिनीहरूको पनि विवाह हुनेछ। अब मसँग अस्वीकार गर्ने कुनै कारणै थिएन। मलाई धेरै पैसा र सबै ऐस आराम मिलिरहेको थियो र यति धेरै पैसाको बदलामा यदि मैले कुनै कुरूप वा कुनै अपाङ्ग केटीसँग पनि विवाह गर्नु परेको भए म उसँग पनि विवाह गरिदिन्थेँ। यो घाटाको सौदा हुने थिएन। मैले ती महिलाबाट धेरै पैसा लिएर आफ्नो घर नेपाल पठाइदिएँ ताकि मेरा बहिनीहरूको विवाह चाँडोभन्दा चाँडो हुन सकोस्। यो सबै घटनामा एउटा कुरामा मलाई शङ्का भइरहेको थियो, मैले ती महिलाकी छोरीको अनुहार आजसम्म देखेको थिइनँ। र दोस्रो कुरा यो कि उनी म जस्तै मानिससँग नै आफ्नी छोरीको विवाह किन गर्न चाहन्थिन्? कुनै त कारण पक्कै थियो जुन उनले मबाट लुकाइरहेकी थिइन्। यही कुरा सोची सोची मेरो दिमाग खराब भइरहेको थियो। एक दिन ती महिला भन्न थालिन्, 2 हप्तापछि तिम्रो र मेरी छोरीको विवाह छ। उनी विवाह अघि नै यहाँ आउनेछिन्, तर तिमीले उनको अनुहार विवाहपछि मात्र देख्नेछौ। ती महिलाले मलाई बताइन् कि उनकी छोरी केही दिनका लागि आफ्नी ठुली आमा कहाँ अर्को देश गएकी छिन्। उनी त्यहाँबाट फर्किएकै दिन तिम्रो विवाह उनीसँग हुनेछ। मैले पनि हुन्छ भन्दै टाउको हल्लाएँ। मलाई लागिरहेको थियो कि ती महिलाले हाम्रो विवाह धेरै सादा तरिकाले गराउनेछिन्, तर उनले त यति धुमधामसँग विवाहको तयारी सुरु गरिन् कि म छक्क परेँ। सबै कार्यक्रमहरू यति भव्य थिए कि म सोच्न पनि सक्दिनथेँ। सबै तयारी भइसकेको थियो र कार्यक्रमहरू भइरहेका थिए, तर उनकी छोरी अहिलेसम्म आएकी थिएनन्। अब मलाई शङ्का भइरहेको थियो कि के उनी ठ्याक्कै विवाहकै समयमा आउनेछिन्? र त्यस्तै भयो।
जन्ती जाने दिन बिहानै मैले आफ्नो कोठाको झ्यालबाट देखेँ, एउटा ठुलो गाडीबाट एउटी केटी निस्किएर घरभित्र गइन् र सधैँ जस्तै उनले आफूलाई एउटा चादरले ढाकेकी थिइन् र उनको अनुहार पनि छोपिएको थियो।
उनी तिनै महिलाकी छोरी थिइन् जो अब मेरी पत्नी बन्न लागेकी थिइन्, तर उनले आज पनि आफ्नो अनुहारमा दोपत्ताले ढाकेकी थिइन्।
यो सबै देखेर म अचम्ममा परेको थिएँ। फेरि सोचेँ कि ल ठिकै छ, अब विवाहमा केही समय मात्र बाँकी छ र विवाहपछि यो रहस्य पनि खुल्नेछ। अब मलाई विवाहको प्रतीक्षा थियो। मैले आफ्नो घरमा यो विवाहको बारेमा कसैलाई पनि केही बताएको थिइनँ। मैले सोचेको थिएँ कि थाहा छैन यो विवाह कति दिनसम्म चल्नेछ। म आफ्नो परिवारका सदस्यहरूलाई केही बताएर चिन्तित बनाउन चाहन्नथेँ। हाम्रो विवाह भयो र विवाहपछि दुलहीलाई मेरो कोठामा पठाइयो। मैले निकै उत्सुकताका साथ दुलहीको अनुहार हेर्नका लागि उनको घुम्टो उठाएँ। जतिखेर उनको अनुहार मैले देखेँ, मेरो सातो गयो। ती महिलाले भनेकी थिइन् कि म तिम्रो विवाह आफ्नी छोरीसँग गराउनेछु, तर यो दुलहीको रूपमा जुन केटी मेरो सामुन्ने बसेकी थिइन् उनी अरू कोही केटी थिइनन्, बरु उनी त। मेरो मुखबाट चिच्याहाट निस्कदा निस्कदै रोकियो। मेरो पुरा शरीर काँपिरहेको थियो र त्यसपछि एक्कासी मेरो अगाडि मेरो अतीत आयो। जब म नेपालमा थिएँ, मेरो नाम आयुष हो र म पढेर सकिएपछि जागिरका लागि सडक सडकमा भौतारिरहेको थिएँ। हरेक युवाको जस्तै मेरो पनि नेपाल बाहिर बस्ने सपना थियो। मोबाइलमा विदेशमा बस्नेहरूको जिन्दगीको भिडियो हेर्दा हेर्दै मेरो पनि सपना भएको थियो कि काश मेरो पनि कुनै विदेशको भिसा लागोस् र म पनि त्यहाँ बस्न जाउँ। म सबैभन्दा जेठो थिएँ र मेरोभन्दा साना 5 भाइ बहिनी थिए। कहिलेकाहीँ त मलाई आफ्ना आमा बुवामाथि पनि निकै रिस उठ्थ्यो कि उनीहरूले यति धेरै सन्तान जन्माउनु अघि आफ्नो अवस्था र घरको गरिबीलाई हेर्नु पर्थ्यो। यदि उनीहरूले कम सन्तान जन्माएको भए कम्तीमा मेरो जिन्दगी त सजिलो हुन्थ्यो। घरको जेठो छोरो भएको नाताले मेरा कमजोर काँधमा धेरै जिम्मेवारीहरू थिए। मैले एमए पछाडि नै जागिर गर्न सुरु गरेँ। बिहान म कलेज जान्थेँ र बेलुका काम गर्थेँ। यसरी नै मैले आफ्नो पढाइ पुरा गरेँ र त्यसपछि जागिरका लागि भौतारिन सुरु गरेँ। तर आजको समयमा जागिर पाउनु कुनै सजिलो काम होइन। धेरै मेहनतपछि र निकै मुस्किलले एक ठूलो हाकिमको घरमा ड्राइभरको जागिर पाएँ। तलब पनि राम्रै थियो, त्यसैले म चुपचाप त्यहाँ काम गर्न थालेँ। म आफ्नो जागिरमा जान्थेँ र हाकिमकी छोरीलाई अफिस छोड्न जान्थेँ। कहिले दिउँसो 2 बजे त कहिले बेलुका 5 बजे म म्याडमलाई अफिसबाट घर फिर्ता ल्याउँथेँ। मलाई यसबाहेक अरू केही काम थिएन। बाँकी समयमा म फुर्सिदलै हुन्थेँ, किनभने मेरो काम मात्र हाकिमकी छोरीलाई अफिस छोड्न जानु र लिन जानु थियो। हाकिमकी छोरीले सधैँ आफ्नो अनुहार कभर गरेकी हुन्थिन्। मैले अहिलेसम्म उनको अनुहार देखेको थिइनँ र मलाई हेर्ने कुनै इच्छा पनि थिएन, किनभने म त्यहाँ केवल आफ्नो काम गर्न जान्थेँ। म चाहन्नथेँ कि मेरो कुनै हरकतका कारण म यो जागिरबाट निकालियौँ, किनभने मेरो घरको अवस्था पनि यस्तो थिएन कि म केही दिन पनि घरमा बसेर खान सकूँ। मेरा साथीहरू मलाई सम्झाउँथे, आफ्नो मालिककी छोरीलाई आफ्नो प्रेमको जालमा फसाऊ, किनभने उनी करोडपति बाउकी छोरी हुन् र तिमी पनि कम स्मार्ट छैनौ। यदि एकपटक तिमी उनलाई मन परिन् भने सारा जिन्दगी तिम्रो मोजमा बित्नेछ। म उनीहरूको यो कुराको बारेमा कहिलेकाहीँ सोच्थेँ र मेरो मनमा यो विचार आउँथ्यो कि म त्यस्तै गरौँ, किनभने यो धनी हुने सर्टकट र धेरै सजिलो तरिका थियो। तर म आफ्नो डरका कारण मालिककी छोरीका सामुन्ने नजर उठाउन पनि सक्दिनथेँ। ती केटीले पनि कहिल्यै मसँग कुरा गर्ने कोसिस गरिनन्। बरु मलाई त यस्तो लाग्थ्यो कि उनी सायद लाटी छिन्, किनभने यो एक महिनाको बिचमा मैले उनलाई कुरा गरेको कहिल्यै सुनेको थिइनँ। मेरा साथीहरू मलाई भन्थे, तिमी आफै कुरा गर्ने कोसिस गर न, के थाहा उनले जवाफ दिन्छन् कि। एक दिन मैले धेरै हिम्मत गरेर उनीसँग कुरा गर्ने कोसिस गरेँ र सोधेँ, म्याडम मलाई भोलिको बिदा चाहियो, भोलि म तपाईँलाई छोड्न र लिन आउन सक्दिनँ, मलाई केही जरुरी काम छ। मैले सोचेँ कि उनले मलाई केही त भन्ने छिन्, सोध्ने छिन् कि किन बिदा चाहियो, के कारण छ वा तिमीलाई के काम छ। तर उनले त मलाई एक शब्द पनि भनिनन् र केवल आफ्नो टाउको हुन्छ भन्दै हल्लाइन्। मलाई आफैमाथि निकै रिस उठ्यो। मैले सोचेँ कि किन म यो ढुङ्गाको मुटु भएकी केटीसँग आफ्नो टाउको जुध्याइरहेको छु। मलाई लाग्दैन कि उनी कुनै हालतमा मेरो जालमा फस्ने छिन्। अर्को दिन मैले जानी जानी बिदा लिएँ, किनभने म म्याडमसँग बिदाको कुरा गरिसकेको थिएँ। अब बिदा लिनु बाहेक अरू कुनै विकल्प थिएन। मैले सोचेँ यदि बिदा लिएर अर्को दिन गएँ भने उनले मलाई पक्कै पनि सोध्नेछिन्, हिजो तिमीलाई के काम थियो? तर उनले सोध्नु अघि नै उनका बुवाले मलाई सोधिहाल्नुभयो, हिजो तिमी कहाँ गायब थियौ, किन आएनौ? मैले भने, साब हिजो तपाईँ घरमा हुनुहुन्थेन, मैले म्याडम साहेबालाई बताइदिएको थिएँ कि मलाई केही जरुरी काम छ, त्यसै कारणले म हिजो आउन सकिनँ। साबले भन्नुभयो, ए ठिक छ, तर अर्को पटक बिदा लिनु परेमा मलाई पक्कै बताएर जानु। मेरी छोरीसँग तिमीले केही कुरा गर्न आवश्यक छैन, अगाडिबाट यो कुरा ध्यान राख्नु।
म उनको कुरामा अचम्भित भएर सोच्न थालेँ कि साप आफ्नै छोरीसँग यसरी किन रिसाउँछन्। मैले कहिले पनि उनलाई म्याडमसँग मायाले कुरा गरेको देखेको थिइनँ। एक दिन घरको पुरानो नोकरबाट थाहा भयो कि उनी सापकी छोरी होइनन्, बरु सापको भाइकी छोरी हुन्। उनको नाम प्रिया हो, तर सबै उनलाई प्रिया म्याडम भन्छन्। वास्तवमा त उनी अर्कै देशमा बस्छिन्, तर वर्षको केही महिना यहाँ बिताउँछिन्। सापलाई उनको कामसँग निकै घृणा छ, तर उनी उनलाई केही भन्दैनन्। मैले आजसम्म ध्यान दिएर हेरेको थिइनँ कि उनी कहाँ जान्छिन् र के काम गर्छिन्। म केवल उनलाई उतारेर फिर्ता गाडी लिएर आइदिन्थेँ। अर्को दिन मैले जुन अफिसको अगाडि उनलाई छोडेको थिएँ, जब मैले त्यहाँको बोर्ड पढेँ, त्यो पढेर मेरो खुट्टा मुनिको जमिन खिस्रियो। त्यो त तेस्रो लिङ्गीहरूको रेखदेखका लागि बनाइएको एउटा सेन्टर थियो।
ती केटी त्यो सेन्टरभित्र गइन्। मैले गाडी केही दूरीमा लगेर खडा गरिदिएँ। केही समयपछि केही तेस्रो लिङ्गीहरू त्यहाँबाट बाहिर निस्किए। तब मैले एकजना मानिसलाई सोधेँ कि यहाँको मालिक को हो? तब उनले मलाई बताइन् कि प्रिया म्याडम हुन्। धेरै ठुलो घरानासँग उनको सम्बन्ध छ। उनी धेरै धनी छिन् र एक धेरै राम्रो केटी हुन्। उनी यहाँ तेस्रो लिङ्गीहरूलाई पढाउन आउँछिन्। म उनीबाट निकै प्रभावित भएँ। सोचेँ कि प्रिया म्याडम कति राम्रो हुनुहुँदो रहेछ, उहाँलाई तेस्रो लिङ्गीहरूको कति ख्याल छ। अब उनी मलाई साँच्चै धेरै राम्रो लाग्न थालिन्। मैले बिस्तारै उनीसँग कुराकानी गर्न सुरु गरेँ। केही दिनमा नै उनी पनि मसँग घुलमिल भइन्। अब अक्सर हाम्रो कुराकानी भइरहन्थ्यो। अब उनी गाडीमा बस्ने बित्तिकै आफ्नो अनुहारबाट त्यो रुमाल हटाइदिन्थिन् र पुरै बाटोमा हाम्रो कुरा हुन्थ्यो। मलाई पनि उनका काकालाई जस्तै उनको तेस्रो लिङ्गीहरूका लागि काम गर्नु मन पर्दैनथ्यो, तर म उनलाई यो कुरा भन्न सक्दिनथेँ। अब मलाई लाग्न थालेको थियो कि उनी पनि मनैदेखि मलाई मन पराउन थालेकी छिन्। धेरै छिटै हाम्रो भेटघाटको खबर साप अर्थात् प्रिया म्याडमका काकाको नजरमा पुग्यो। एक दिन उनले मलाई आफ्नो घरमा बोलाए र मलाई भन्न थाले, के तिमी जान्दछौ प्रियाको वास्तविकता के हो? यदि तिमीले प्रियाको वास्तविकता थाहा पायौ भने उल्टो पाइला यहाँबाट भाग्नेछौ। उसलाई भेट्नु त टाढाको कुरा, उसको अनुहार समेत हेर्न मन पराउने छैनौ। मैले उनलाई भने, त्यस्तो के सत्य छ प्रिया म्याडमको? म त उनीसँग विवाह गर्न चाहन्छु। मालिक मेरो कुरा सुनेर मलाई अनौठो नजरले हेर्न थाले र भन्न थाले, उनी कुनै केटी होइनन्, बरु उनी त एक तेस्रो लिङ्गी हुन्। न त उनी पुरुष हुन् न त महिला, बरु उनी तेस्रो जातिसँग सम्बन्ध राख्छिन्। तिमी उनीसँग कसरी विवाह गर्न सक्छौ? यो सुनेर त मानौ मेरो टाउकोमा पुरा आकाश नै खस्यो। म सोच्न थालेँ कि मलाई ती मानिसहरूसँगको उनको लगाव देखेर नै बुझ्नु पर्थ्यो कि उनको वास्तविकता के हो। जब पनि उनी ती मानिसहरूसँग हुन्थिन् तब यही लाग्थ्यो कि उनी पनि यिनै मानिसहरूको एउटा हिस्सा हुन्। तर मैले कहिले उनीमाथि शङ्का गर्ने सोचेकै थिइनँ। ती मानिसले मलाई सत्य नै भनेका थिए। म प्रियाको वास्तविकता सुनेर उल्टो पाइला त्यहाँबाट भागेँ। प्रियासँगको हरेक किसिमको नाता सम्बन्ध मैले खत्तम गरिदिएँ। अब मेरो उनीसँग कुनै सम्पर्क रहेन, किनभने उनले मसँग यति ठुलो धोका गरेकी थिइन्। उनको वास्तविकता थाहा पाएपछि म उनको अनुहार समेत हेर्न चाहन्नथेँ। मैले त्यो जागिर पनि छोडिदिएँ। तर त्यो जागिर छोडेर मैले धेरै कठिनाइहरू भोगेपछि मेरो भाग्य मप्रति दयालु भयो र म क्यानाडा आइपुगेँ। तर मलाई थाहा थिएन कि यहाँ आएपछि मेरो भाग्यमा के लेखिएको छ। आफ्नो विवाहका लागि हुन्छ भनिरहँदा मेरो दिमागमा टाढा टाढासम्म पनि प्रियाको ख्याल आएको थिएन। तर जे सोचेको थिइनँ त्यही भयो। यस समय मेरो दुलहीको रूपमा अरू कोही नभएर प्रिया नै मेरो सामुन्ने मेरी दुलही बनेर बसिरहेकी थिइन्।
जति अचम्म म उनलाई देखेर भएको थिएँ, त्यति नै उनी पनि मलाई देखेर अचम्मित भइन्। मैले आफ्नो टाउको दुवै हातले समाते। म त यो सोची सोची पागल भइरहेको थिएँ कि मैले एक तेस्रो लिङ्गीसँग विवाह गरेँ। मलाई त चक्कर आउन थाल्यो।
तर अब मेरोसँग अरू कुनै बाटो थिएन। म म्याडमबाट पैसा लिइसकेको थिएँ र आफ्नो घरमा पनि पठाइसकेको थिएँ र तिनै पैसाले मेरा बहिनीहरूका विवाहको तयारी पनि चलिरहेको थियो। यदि मैले म्याडमबाट पैसा नलिएको भए म त्यही समय त्यहाँबाट भाग्थेँ। मेरो मजबुरी र मेरो लोभले मलाई आज कहाँबाट कहाँ ल्याएर उभ्याइदियो कि मैले एक तेस्रो लिङ्गीसँग विवाह गरेँ र अब एक तेस्रो लिङ्गी मेरी पत्नीको रूपमा मेरो सामुन्ने बसिरहेकी थिइन्। मैले रिसमा आएर उनलाई आफ्नो कोठाबाट बाहिर निकालिदिएँ। उनी केही बोलिनन् र रोइरहँदै आफ्नी आमा कहाँ गइन्। जतिखेर उनी कोठाबाट बाहिर गइन्, मैले त्यही समय भित्रबाट ढोका लक गरिदिएँ। म उनलाई आफ्नो कोठामा एक मिनटका लागि पनि सहन सक्दिनथेँ। पुरा रात मेरो जागरमै बित्यो। बिहान हुने बित्तिकै मेरी सासू म कहाँ आइन् र मलाई धम्की दिँदै भनिन्, चुपचाप मेरी छोरीलाई स्वीकार गर र समारोहका लागि तयार हौ, नत्र तिमीलाई थाहा छ नि म तिमीसँग के गर्न सक्छु। म तिमीलाई जेल पठाइदिनेछु। तिमीले आफ्नो बाँकी सारा जिन्दगी त्यहीँ बिताउनु पर्नेछ। सोच तिम्रो परिवारको के होला। अब म मजबुर भएर आफ्नो परिवारका खातिर उठेर उभिएँ र समारोहका लागि तयार भएँ, किनभने मलाई थाहा थियो कि ती महिलाको पहुँच धेरै टाढासम्म छ। उनले मसँग जे पनि गर्न सक्थिन् र म यहाँ कसैलाई चिन्न थिइनँ। जब म बाहिर गएँ र मैले प्रियालाई तयार भएको देखेँ, उनी कतैबाट पनि तेस्रो लिङ्गी जस्ती देखिरहेकी थिइनन्। उनलाई देखेर कसैले पनि भन्न सक्दैन थियो कि उनी केटी होइनन्, बरु एक तेस्रो लिङ्गी हुन्। म निकै अलमल्लमा परेको थिएँ। समारोह सकिएपछि राति म कोठाबाट बाहिर निस्केर बगैँचामा आएँ। तब मेरी सासू म कहाँ आइन् र मायाले मलाई भन्न थालिन्, तिमी यहाँ बाहिर किन उभिएका छौ? मैले उनलाई निकै रिसमा भने, तपाईँले मलाई धोका दिनुभयो। तपाईँले मलाई भन्नुभएको थियो कि मेरो विवाह तपाईँकी छोरीसँग हुनेछ, अर्थात् एउटी केटीसँग। तर तपाईँले मलाई धोका दिनुभयो र मेरो विवाह एक तेस्रो लिङ्गीसँग गराइदिनुभयो। तपाईँले मेरो मजबुरीको फाइदा उठाउनुभयो। उनी भन्न थालिन्, तिमीलाई कसैले गलत खबर दिएको छ। मेरी छोरी तेस्रो लिङ्गी होइनन्, बरु वास्तविकता अरू नै केही छ जो तिमी जान्दैनौ।
मैले रिसमा भने, मलाई कुनै वास्तविकता सुन्नु छैन, बस तपाईँ मलाई छोडिदिनुहोस्। मलाई सासूले केही भन्नु अघि नै प्रिया कोठाबाट बाहिर निस्केर आइन् र बोलिन्, ठ्याक्कै 2 महिनापछि तिमी मलाई डिभोर्स दिएर फिर्ता नेपाल जान सक्छौ र मेरी आमाले तिमीलाई जति पनि पैसा दिनुभएको छ त्यो पनि तिमीबाट फिर्ता लिइने छैन, तर मेरो एउटा शर्त छ। म प्रियाको यो कुरा सुनेर धेरै खुसी भएँ कि ल ठिक छ, 2 महिनापछि नै सही, मेरो ज्यान त छुट्नेछ। यो 2 महिनाका लागि उनको शर्त यो थियो कि अरू मानिसहरूको अगाडि मैले उनको एक असल स्वामी बन्ने नाटक गर्नुपर्नेछ, किनभने भर्खरै हाम्रो विवाह भएको थियो र अब हामीले दिनहुँ भोजहरूमा जानु परिरहेको थियो। म निकै अचम्मित हुन्थेँ र सोचिरहन्थेँ कि यहाँ क्यानाडामा के कसैले पनि प्रियाको वास्तविकता जान्दैनन् कि उनी के हुन्। यी 2 महिनाभित्र मैले उनीमाथि पुरा नजर राखेँ, तर मलाई कुनै पनि त्यस्तो कुरा थाहा भएन। दिनको समयमा म हर समय उनीसँग रहनु पर्थ्यो, तर राति पर्ने बित्तिकै म अर्को कोठामा जान्थेँ र उनी आफ्नो कोठामा गएर सुत्थिन्। यसो गर्दा गर्दै 2 महिना पुरा भयो। मैले डिभोर्सको कागज तयार पारेँ। मेरी सासूले मलाई भन्न थालिन्, तिमी एकपटक फेरि सोच, अझै पनि समय छ, तिमी वास्तविकता जान्दैनौ, नत्र यस्तो नहोस् कि जब तिमीलाई सत्य थाहा हुन्छ तब तिमीसँग पछुताउनु बाहेक अरू कुनै विकल्प बाँकी नरहोस् र तिमी हात मल्दै बसिरहनु परोस् र आफ्नो कारमा जिन्दगीभर पछुताउनु परोस्।
म बुझिरहेको थिएँ कि उनी मलाई रोक्नका लागि यस्ता उपायहरू अपनाइरहेकी छिन्। उनी मलाई इमोसनल ब्ल्याकमेल गरेर आफ्नी छोरीसँगै राख्न चाहन्छन्, तर म नेपाल फिर्ता जाने निर्णय गरिसकेको थिएँ। म उनलाई डिभोर्स दिएर फिर्ता आएँ। अब यहाँ आएर मैले एक नयाँ सिराबाट आफ्नो जिन्दगीको सुरुवात गर्नु थियो। मसँग यहाँ कुनै जागिर पनि थिएन, त्यसैले मैले मेहनत गर्न सुरु गरेँ। जुन मेरा मनमा सपनाहरू थिए ती सबै सकिएका थिए। 3 वर्षको कडा मेहनतपछि म एउटा सानो व्यवसाय खडा गर्न सफल भएँ। यही कामको सिलसिलामा एउटा ठूलो ब्रान्डको अफिसमा मिटिङ गर्न म आफ्नो साथीको कम्पनीमा जानु पर्यो। त्यहाँ त्यो अफिसमा प्रियालाई देखेर म निकै अचम्ममा परेँ र यो थाहा पाएर त म अवाक भएँ कि अब उनी मेरो साथीकी पत्नी हुन्। मैले आफ्नो साथीलाई सबैको अगाडि तानेर भने, यो तिमीले के गर्यौ? तिमीले कससँग विवाह गर्यौ? मेरो साथीले मेरो हात समातेर मलाई त्यही समय अर्को कोठामा लिएर गयो र मलाई भन्न थाल्यो, यहाँ ड्रामा गर्न आवश्यक छैन। मैले भने, के तिमी जान्दछौ कि तिमीले कससँग विवाह गरेका छौ? ऊ भन्न थाल्यो, हो म जान्दछु र म त्यो सबै पनि जान्दछु जुन तिमी जान्दैनौ। मैले भने, तिमी पागल भयो कि क्या हो? मेरो साथीले मलाई भन्यो, म कुनै पागल भएको छैन, बरु म प्रियाको पुरा वास्तविकता जान्दछु। प्रिया एक तेस्रो लिङ्गी होइनन्, बरु उनी एक धेरै राम्रो केटी हुन्। जब उनी जन्मिएकी थिइन् तब डाक्टरलाई यस्तो लागेको थियो कि उनी तेस्रो लिङ्गी हुन्, तर 15 वर्षको उमेरमा केही बिरामीका कारण उनको एउटा अपरेसन भयो, तब उनी एउटी केटी बनिन्। तर उनको खानदानका मानिसहरूले यो कुरामा विश्वास गरेनन्। प्रियाका छिमेकी र खानदानका मानिसहरूले भन्न थाले कि उनी एक तेस्रो लिङ्गी हुन्। मानिसका कुराबाट आजित भएर प्रियाका आमाबुबा उनलाई क्यानाडा लिएर सिफ्ट भए। आफ्नो पढाइ पुरा गरेपछि प्रियाले तेस्रो लिङ्गीहरूका लागि केही गर्ने सोचिन्, किनभने उनीमाथि केवल तेस्रो लिङ्गी भएको आरोप मात्र लागेको थियो। उनी तेस्रो लिङ्गी थिएनन्, तैपनि मानिसहरू र उनका आफ्नै खानदानका मानिसहरूले उनको जिन्दगी नर्क बनाइदिएका थिए। उनका आफ्नै मानिसहरूले उनलाई तिखो वचन लगाउँथे। अब उनी सोच्न थालेकी थिइन् कि जुन मानिसहरू साँच्चीकै म जस्तै छन्, अर्थात् तेस्रो लिङ्गी छन्, ती मानिसहरूका लागि बाँच्न कति मुस्किल हुन्छ होला। त्यसैले उनी वर्षका केही महिना नेपालमा बस्नका लागि आएकी थिइन् र उनले सेन्टर खोलेकी थिइन्। उनको यो कामका कारण उनका नातेदारहरूको शङ्का अझ बढ्यो कि उनी केटी होइनन्, बरु एक तेस्रो लिङ्गी नै हुन्। यसैबीच प्रियाको भेट तिमीसँग भयो। तिमी उनलाई राम्रो लाग्यौ र उनी धेरै छिटै तिमीसँग प्रेम गर्न थालिन्। तर तिमी पनि अरू मानिस जस्तै निस्कियौ र उनका काकाको कुरामा लागेर उनलाई छोडेर भाग्यौ। तिम्रो विदाईपछि प्रिया धेरै बिरामी परेकी थिइन्। जब उनकी आमालाई तिम्रो बारेमा थाहा भयो तब उनले तिमीलाई क्यानाडा बोलाइन्। तिम्रो जाने सबै व्यवस्था पनि उनैले गरेकी थिइन्। उनी कुनै पनि हालतमा आफ्नी छोरीको मन र घर बसाउन चाहन्थिन्। त्यसैले तिमीलाई मजबुर पारेर र तिमीलाई पैसाको लोभ देखाएर तिम्रो विवाह उनले प्रियासँग गराइदिन्। उनी सोचिरहेकी थिइन् कि विवाहको रात तिम्रा सबै गलतफहमीहरू टाढा हुनेछन् र तिमीलाई वास्तविकता थाहा हुनेछ कि प्रिया एक तेस्रो लिङ्गी होइनन्, बरु एक केटी हुन्। तर तिमी त यति ढुङ्गाको मुटु भएको निस्कियौ कि तिमीले प्रियाको कुरा सुन्न समेत चाहेनौ र उनलाई आफ्नो कोठाबाट निकालिदियौ।
तिमी प्रियालाई त्यही सम्झिरहेका थियौ जुन तिमीलाई मानिसहरूले बताएका थिए। यदि तिमीले एकपटक मात्र उनीसँग कुरा गरेको भए तिमीलाई वास्तविकता थाहा हुने थियो, तर तिमी उनलाई डिभोर्स दिएर यहाँ फिर्ता आयौ।
तिम्रो बिदाईपछि एकपटक फेरि प्रिया नराम्ररी टुटिन्। त्यस समय मैले उनलाई सहारा दिएँ र उनको सारा वास्तविकता थाहा पाएपछि मैले उनलाई विवाहका लागि प्रस्ताव गरेँ। अब हामी त्यहाँबाट सधैँका लागि नेपाल आयौँ। यी सबै कुरा मलाई प्रियाले आफै आफ्नो मुखबाट बताएकी थिइन्, ताकि भोलि म उनलाई तिमीले जस्तै छोडेर नजाउँ। यी सबै कुरा सुनेर म त यस्तो भएँ मानौ मेरो शरीरमा ज्यानै छैन। यो मैले के गरेँ? मैले आफ्नै हातले आफ्नो खुट्टामा बन्चरो प्रहार गरेँ। मेरो साथी वर्षौंदेखि विदेशमा भौतारिरहेको थियो, तर उसलाई कुनै राम्रो जागिर मिलेको थिएन र अब प्रियासँग विवाह गरेपछि ऊ आज यति ठूलो कम्पनीको मालिक बनेर बसेको थियो। मेरो साथी मलाई भन्न थाल्यो, भाग्यले पटक पटक तिम्रो ढोकामा ढकढक्यायो, तर तिमीले मानिसका कुरामा लागेर हरेक पटक उसलाई तिरस्कार गर्यौ। तिमी धेरै अभागी हौ कि प्रिया जस्ती केटीलाई तिमीले छोडिदियौ। सारा कुरा पुरा भएपछि म धेरै दुःखका साथ त्यो अफिसबाट बाहिर निस्किएर आएँ। यी सबैमा सारा दोष मेरो आफ्नै थियो। सबै गल्ती मेरो एक्लैको थियो। काश मैले त्यसबेला प्रियाको कुरा सुनेको भए आज प्रिया मेरी पत्नी हुन्थिन्। मैले त उनीसँग धेरै गलत गरेको थिएँ। त्यसैले सायद भगवानले उनलाई मबाट टाढा गरेर उनलाई एक असल जीवनसाथी दिनुभयो। अब मसँग पछुतो बाहेक अरू केही पनि थिएन। काश तब म अब यो जिन्दगी मसँगै रहनु थियो, किनभने म जस्तो मूर्खको सजाय यही हुन्छ कि उसले काशको सहारामा आफ्नो जिन्दगी गुजारोस्। त साथीहरू, तपाईँलाई यो कथा कस्तो लाग्यो? मन पर्यो भने एक लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि भेट्नेछौँ अर्को भिडियोमा। नमस्कार।